क्लियर आउँछ।
यो चाहिँ नि भोल्टामिटर र भोल्टेज मिटर र एम्पियर मिटर नयाँ ल्याइयो। यो बिग्रिएको प्यानल मिटर चाहिँ अनबक्स गरौँ। यसमा चाहिँ हाल्ने चिज यहीँ पठाएको हुँदो रहेछ क्या है। यो हाल्ने यहीँ हुँदो रहेछ कि यस्तै है। यसैमा हाल्नु। भोल्टेज मिटर 500को, यो कति छ? 3, यो पनि 500 छ है। यो चाहिँ ठ्याक्कै त्यही नआउनु रहेछ कि आजकल। कम त थुप्रै डुल्नु परेन मलाई, दुई राउन्ड हाने पोखरा यार, दुई राउन्ड हानेर बल्ल बल्ल भेटाएर लिएर आएको यार।
दुई राउन्ड।
त्यहाँ हामी लिने ठाउँ पनि छैन भने।
जेसिका छैन माथि
जिसिका नभेटेर जिसिका प्रकाश पुञ्जमा अनि यहाँ उसमा चाहिँ गण्डकी लाइट हाउस के कहाँ छ थाहा?
उसनिर अस्ति हामी पसेको थियौँ।
गण्डकी हस्पिटल। त्यहाँबाट बल्ल बल्ल पारेर लिएर आएको।
यो 600को ल्याएको, 200 600को ल्याएको, 500को।
600को रहेछ कि। यो एउटै हो रे, रेसियो एउटै हो रे कि, त्यही नपाइँदो रहेछ।
एउटै हो रहेछ त।
अनि ल यो चाहिँ टक्क मिटर खोलिदिउँ होइन,
पहिला यता फिटिङ गरौँ न, अनि उता झिकेर फिटिङ गरौँ।
बिना सुचाले बिना यो लुज गरिराख्नु भनेर हो कि, कुरो बुझ्यौ नि।
यता बस्नु पऱ्यो, मोटो मान्छे चढ्न गाह्रो।
यताबाट राम्रो आउन्न कि, घाम पर्छ कि।
ए क्लियर आउँछ यताबाट, काम गरेको क्लियर आउँछ कि।
हो, मलाई सिधै देखिँदैन नि,
तपाईँको आधी टाउको देख्छ।
हुन्छ त्यति देखेको हुन्छ। यो यहाँ चाहिँ भोल्टेज मिटर होइन, कसरी यसरी हाल्नु नि,
त्यहाँ हेर न भित्र, उता बाहिर खोक्रा
प्लस माइनस लेखेको हुन्छ।
तर छैन होला। 10वटा पानी दिएर धान्न धान्न 12वटा पुऱ्याएको यार, 12वटा पानी पुऱ्याएको यार, 12 लाइनमा
कस्तो 12वटामा 10वटा धारामा ओभर भयो किन?
ओभर। त्यो उसको भएर त्यो महिना भएर त त्यो मैले त्यो नेपाल टपको हालिदिएको थिएँ नि त, फुटु फुटु फाल्ने यार।
हो
अनि तल गएर 12मा पुऱ्याएर तिमीलाई फोन हाने, तिमीले कुरेको कारण त्यो क्या ढिलो भएको।
मलाई कुरे।
मलाई कुरेको थियो नि तिमीले तल अफिसमा, मैले यहाँबाट फोन हाने बत्ती चालु गरेँ बिहान, त्यो ढिलो आयो कि।
ए बिहान
त्यसलाई एकचोटि प्ले गरेर अन गरेर बत्ती अन गरेर अनि थाहा हुन्छ।
म त्यो एउटा गम पनि मगाउनु पर्ला।
भनेन हौ मैले।
रिपेयरिङ टेप सोल्युसन। त्यो सानो पानो छ त।
कहाँ?
कहीँ छ होला हेर त।
यसलाई लाउनु छ?
त्यो लाउने 10को छ, 8 9वटा चारको हुनुपर्ने।
कहाँ?
छैन, नरहेछ क्या, घर पुगेको
छैन।
छैन छैन, घर पुगेको 12-13को मात्रै रहेछ। त्यो नहाले नि हुन्छ भाइ, वासर नहाल नि, फेरि त्यो जान्न।
हालिदिनु भएको चिज।
त्यो हातले कस्नु।
के भयो यस्तो?
उता गएर भित्र पसेन कि? बाहिर सहिलो हुन्छ अहिले, पहिलाको भन्दा सहिलो रहेछ। पहिला भन्दा सहिलो रहेछ।
पहिला नट कस्नुपर्ने है।
अहिले हातले कस्नु खालको सिधै भयो। त्यो भोल्टेज मिटर चेक गरौँ त, अन गरेर कति पावर अन गरेर।
के गर्ने, अन हान्ने?
अन हान्नु भयो भयो।
ल यता है।
होइन, अफ छ। बल्ल 350 बल्ल देखियो।
ल यसलाई नि हाल्नु। ल हामी चाहिँ यो अमिनतारा खानेपानीको चाहिँ यो बोरिङ बिग्रिएर यो प्यानल बोर्ड मर्मत गर्दैछौँ। यस चाहिँ नि खानेपानी उपभोक्ताको चाहिँ नि हाम्रो चाहिँ कार्यालय सहयोगी दाई राजेन्द्र प्रसाद जलारी होइन, प्रसाद होइन, के हो त्यति मात्रै हो।
कहाँ प्रसाद नाम राखेको? कहाँ राजेन्द्र जलारी होला नि। कुमार त हो क्या, कुमार किन राख्ने? अब बिहा गरिसकेपछि
बिहा गरिसकेपछि कुमार तिमी हटाउन नि गयो भने होइन,
हटाउन गएको नहटेको कि?
औडा गर्दै तिमीलाई।
हटाउन गयो भने त
त्यसो भए मेरो यो बिहा भएको सब फिर्ता गर्दै भन्नु पर्दैन। नारायण
हुनुहुन्थ्यो कि, अब मान्ने क्या।
हामी यहाँ प्यानल बोर्डको यो भोल्टेज मिटर र एम्पियर मिटर गएछ, त्यही मर्मत गर्दैछौँ होइन।
पहिला वासर हाल्नु,
सिङ्गल वासर हालिदिउँ होइन, जता हाले नि हुन्छ जस्तो लाग्छ कि,
चेक गर्नु, पहिला हालेर चेक गरौँ।
जता हाले नि हुनुपर्ने हो, खास जता हाले नि हुनुपर्छ, यो केही छैन।
तलको चलाऊ है।
झन्झट छ।
ओभर भोल्टेज आयो क्या?
ओभर भोल्टेज
एम्पियर बढी लियो कताको छ? ल, यो हाम्रो मिटर चाहिँ सक्सेसफुल चेन्ज भइसकेको छ। दाइ यो चेन्ज ओभरले चेन्ज गर त।
पख पख चेन्ज पानी मिसिन चेन्ज गर्नु मिसिन पानी खानु पर्छ।
किन? यो चाहिँ हो VPG D1। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ नि मोटरलाई सेफ्टी काम गर्छ। यो चट्याङ सट्याङ पर्दाखेरि मोटर जानुभन्दा पहिला यो जान्छ र मोटरलाई चाहिँ आफू बिग्रिएर भने नि मोटरलाई प्रोटेक्सन गर्छ भने यसलाई भनिन्छ। यो चाहिँ कन्ट्याक्टर। यो मेसिन अन हुँदाखेरि यो देखिएको यो रातो यो चाहिँ यो म्याग्नेटिक स्विच हो। यसमा चाहिँ नि हामीले लाइन अन गर्ने बित्तिकै मोटर चालु गर्दाखेरि के हुन्छ त भन्दा भित्र म्याग्नेट बन्छ। म्याग्नेट बनेपछि यो रातो देखिएको यो स्विच चाहिँ भित्र दब्छ र भित्र दबेपछि के हुन्छ, स्विच अन हुन्छ। अन भएपछि यसले चाहिँ करेन्ट पास गर्न थाल्छ। यसको नाम हो कन्ट्याक्टर भने यसको नाम हो रिले, यसको नाम हो ओभरलोड रिले हो। यसले पनि मेसिनमा चाहिँ नि ओभरलोड, मेसिनलाई ओभरलोड भयो भने यसलाई चाहिँ यहाँबाट रिसेट गर्न मिल्छ। यसरी भने हामीले चाहिँ यसबाट यो मोटरमा चाहिँ उ गर्न मिल्छ। यसलाई मोटरमा चाहिँ कति एम्पियरसम्म चलाउने भनेर यो पोइन्टबाट चाहिँ एडजस्ट गर्न मिल्छ भने यसलाई चाहिँ ओभरलोड रिले भनिन्छ। चाहिँ ओभरलोड भयो भने यो कन्ट्याक्टर अन भएन भने कहिलेकाहीँ यो हरियो बटन थिचेर चाहिँ ओभरलोड रिसेट गर्न सकिन्छ। यो चाहिँ ओभरलोड रिले भन्छ है। अनि यो त सबैले जान्नुभएकै छ, यो एमसिबी हो। यो चाहिँ 1 2 3 3 पोलको एमसिबी हो। यो चाहिँ अब 3 फेसको लाइनमा युज गरिन्छ। यो पनि एमसिबी भइहाल्यो होइन। अनि यो चाहिँ वायरहरू भयो। अनि त्यसपछि तपाईँको चाहिँ यो भयो, यो चेन्ज ओभर स्विच हो। यसले मैले यसलाई चाहिँ लाइन चेन्ज गर्ने, निलो र रातो, रातो र चाहिँ निलो, अनि रातो र पहेँलो, कुन चाहिँमा लाइन कति आएको छ, एउटामा चाहिँ भोल्टेज कम भयो भने अर्कोमा चेन्ज गर्ने भने यसले चाहिँ यो प्यानल बोर्ड अपरेटिङ गर्ने स्विच हो। यो हरियो दबाएपछि मेसिन चालु हुन्छ, रातो दबायो भने मेसिन बन्द हुन्छ। यो एम्पियर मिटर भइहाल्यो, यो भोल्टेज मिटर भयो। यसमा चाहिँ यो यसको इन्डिकेटर भयो। यहाँ चाहिँ यो अन गर्दाखेरि यसमा बल्छ गुड कन्डिसनमा। अनि चाहिँ नि र चाहिँ यो चल्दा चल्दै अटोमेटिक स्विच झऱ्यो, केही समस्याले झऱ्यो भने यो ट्रिपमा बल्छ भने यसमा चाहिँ नि केही समस्या भयो भने प्लिक प्लिक गर्छ यसमा चाहिँ। अनि यसमा हुन्छ एउटा चाहिँ ब्याट्री पनि भनिन्छ र यसमा चाहिँ क्यापासिटर हुन्छ। अरू घरमा चलाउने सामान्य मेसिनमा चाहिँ मोटरहरूमा चाहिँ नि मोटरमै सानो क्यापासिटर हुन्छ नि, यो चाहिँ बोरवेल मेसिन भयो, पानीको भित्र हाल्ने समरसिबल पम्प भएको कारणले पानीभित्र त यो क्यापासिटर हालिन्न, त्यही भएर चाहिँ यसको क्यापासिटर चाहिँ यहाँ बाहिर हालिन्छ। यो चाहिँ बत्तीको मेन मिटर भयो। अनि यो चाहिँ यो बत्ती आएको छ आएको छैन भनेर यहाँ लाइन उताबाट चाहिँ लाइनबाट बत्ती आएको छ आएको छैन भनेर हेर्ने यो चाहिँ इन्डिकेटर भयो। यस्तै छ, यो चेन्ज ओभर भयो है त। यसको सामान यति नै हो। अब यसमा चाहिँ सबै उ गर्ने भयो।